प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmone.com र radiosaranghi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा आजको श्रृङ्खलामा भने हामीले तीज विशेष, आज विशेष त हिन्दू महिलाहरूको एउटा विशेष पर्वको रूपमा तीज पर्व मनाइँदैछ। हिजो दर खाएर घर घरमा महिला दिदीबहिनीहरूले दर खाएर तीज पर्वलाई अगाडि बढाउनु भएको र आज भने खास गरी उहाँहरू व्रत बसेर चाहिँ दिनभरि नै उहाँहरू व्रत बस्ने र व्रत बसेर उहाँले एउटा निराहार व्रत बसेर चाहिँ उहाँले यो पर्व मनाउने एउटा प्रचलन रहेको छ। खास गरी पछिल्लो समयमा चाहिँ हिन्दू महिलाहरूको बीचमा मात्र होइन, अन्य धर्म र समुदायलाई पनि अङ्गीकार गर्ने महिला दिदीबहिनीहरूले पनि यो पर्वलाई मनाउने गरेको पनि देखिन्छ। र अहिले खास गरी यो भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने यो हरितालिका तीज पर्व देशभरि नै मनाइँदैछ र कतिपय अन्तर्राष्ट्रिय समुदायमा पनि तीज पर्व मनाइँदैछ। यो विशेष पर्व पनि रहेको छ नेपाली समुदायमा चाहिँ। खास गरी महिला दिदीबहिनीहरूले यो विशेष दिनको रूपमा उहाँहरूले शिव र पार्वतीको विशेष पूजा आराधना गरेर चाहिँ मनाउनुहुन्छ। खास गरी आफ्नो परिवारमा सुख शान्ति र कल्याणको यो कामना पनि गर्ने प्रचलन रहेको छ। त्यसमा एउटा धार्मिक विश्वास पनि रहेको छ कि यो व्रत बसेर परिवारमा चाहिँ सुख शान्ति र कल्याण हुने एउटा विश्वास पनि रहेको देखिन्छ। र अहिले खास गरी राजधानी, सङ्घीय राजधानी पशुपति क्षेत्रमा महिला व्रतालुहरूको चाहिँ जसरी घुइँचो लागेको छ, त्यसै गरी नजिकैका देशभरिका शिवालयहरूमा पनि महिलाहरूले आज पूजा आराधना गरेर यो पर्व मनाउने प्रचलन रहेको छ। र आजको श्रृङ्खलामा भने मूलत यो पर्वको धार्मिक, सांस्कृतिक र यसको ऐतिहासिक महत्त्वको बारेमा हामी आज चर्चा गर्दैछौँ। हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ प्राध्यापक पनि हुनुहुन्छ, धर्म र संस्कृतिका एकजना विज्ञ पनि हुनुहुन्छ। उहाँ प्राध्यापक डाक्टर देवमणि भट्टराई अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हजुर नमस्कार, धन्यवाद। हरितालिका व्रतको सबै हजुर लगायत सबैमा शुभकामना।
हजुर, मैले अब आज खास मूलत अब यो पर्वको बारेमा हामी चर्चा गर्दैछौँ। अब यहाँको एउटा विशिष्टता, यहाँको अब यो विशेषज्ञता पनि रहेको हिसाबले हामीले यो पर्वलाई चाहिँ खास तीज पर्वलाई सामान्यतया बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने हो? हामीले यो पर्व खास के पर्व हो?
हजुर, अब यो कथाको प्रसङ्ग अनुसार, पौराणिक कहानी अनुसार यो हरितालिका व्रत अर्थात् तीज भनेर जुन हामी भन्छौँ, यो चाहिँ एउटा अत्यन्त महान पर्व हो।
हजुर,
पहिलेको चाहिँ पार्वतीले तपस्या गरेर भगवान शङ्करलाई प्रसन्न पार्नु भएर अनि उहाँ पति हुनुहोस् मरे भनेर चाहिँ भन्नुभएको चाहिँ पर्व हो। र त्यसभित्रको कथाको प्रसङ्गमा चाहिँ साथीहरूले, पार्वतीका साथीहरूले उनलाई चाहिँ लुकाएर लगेर अनि फेरि भगवान शङ्करसँग चाहिँ मिलन गरिदिएको भएकाले यसलाई आली र हरिता यसमा तस्मात् सा हरितालिका भनेर आली भनेको सखी साथीहरूले चाहिँ उनलाई सहयोग गरेको हुनाले यसलाई हरितालिका व्रत भनेर चाहिँ हरण गरेर भनेको उनलाई लुकाएर भगवान शङ्करलाई प्राप्त गर्नका लागि गरेको, उनी एकान्तमा चाहिँ तपस्या गरेर पार्वती बस्नुभएको थियो भन्ने प्रसङ्गको कथा प्रसङ्ग जोडिएर अहिलेसम्म त्यो परम्परा, किनभने धर्म संस्कृतिको व्याख्या गर्ने भनेका हाम्रा वेदादि सबै धर्मशास्त्रहरू हुन् र त्यो शास्त्रमा यो कुरा उल्लेख भएको र अहिलेसम्म नि कथा निरन्तर यतातिर चाहिँ व्रत पनि त्यहाँदेखि विशेष गरेर नारीहरूले र व्रत चाहिँ नारी पुरुष दुइटैले लिनुपर्ने त्यस्तो प्रकारको व्रत हो र यो चाहिँ अब व्यापक रूपमा अहिले सबैतिर चाहिँ चलेको छ।
अहिले जस्तो यहाँले त्यो सन्दर्भ उठाउनु भयो, यो चाहिँ खास के नारीको मात्रै सन्दर्भ होइन है, त्यसो पुरुषले पनि व्रत बस्नुपर्छ अथवा बस्न सकिन्छ भन्ने मान्यता छ हाम्रो यो संस्कृतिमा अथवा धर्मसँग जोडिएको यो पर्वमा के देखिन्छ?
हो, अब संस्कृति चाहिँ कस्तो छ भनेदेखि व्रत पूजा पाठ गर्दाखेरि पत्नी विवाहिता भइसके उनीहरू दुईटैको समान हक राख्ने अधिकार चाहिँ पूर्ण हुने हुनाले श्रीमतीले लिएको व्रतमा श्रीमानको पनि पूजा आदि गर्ने अधिकार र सँगै बसेर पूजा गर्नुपर्ने, श्रीमानले लिएकोमा पनि चाहिँ श्रीमती पनि भएर गर्नुपर्ने। अर्धो वैश भनेको छ, जब एक्लै उसले गर्छ श्रीमानले भने पनि ऊ आधा अङ्ग मात्रै भएको हुन्छ। पूर्ण अङ्गका लागि चाहिँ पति पत्नी श्रीमान श्रीमती भएरै दुइटै भएर चाहिँ व्रत बस्नुपर्छ, व्रत गर्नुपर्छ। यसको चाहिँ तात्पर्य चाहिँ त्यो हो।
हजुर, जस्तो अहिले अब पछिल्लो समयमा चाहिँ खास गरी अब यो व्रतको चाहिँ अब तीज पर्वमा यो व्रत बस्ने सन्दर्भ पनि अलि विगतको भन्दा अलि परिमार्जित भएको अथवा फरक ढङ्गले मनाउन थालेको जस्तो पनि देखिन्छ। यो तपाईँलाई स्वाभाविक लाग्छ अथवा यो चाहिँ कतिपय चाहिँ फेरि हाम्रो धर्म संस्कृति भन्दा अलि बाहिर पनि गएर चाहिँ यो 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 पर्व मनाउन थालिएको जस्तो लाग्छ, के लाग्छ यसमा?
अब यस्तो छ, यो चाहिँ हाम्रो चारवटा कुराहरू हुन्छन्, धर्म, संस्कार, संस्कृति र सांस्कृतिक कार्यक्रम। अहिले के हुन्छ भने सबै यी व्रत पर्वहरूको मूलमा चाहिँ धर्म अर्थात् जुन शास्त्रमा बताइएको कुरा हो, व्रत बस्ने नियम विधि अनुष्ठानका प्रक्रियाहरू तिनीहरूको पालन गर्नुपर्छ र त्यो अनुसार गरेका व्रतहरू मात्रै अनि चाहिँ पूर्ण हुन्छन्। र त्यसमा धर्म संस्कारमा जुन एउटा पूजाको विधान बताइएको छ त्यो विधानको विधि अनुसार गर्ने जुन शास्त्रीय मान्यता हो त्यही अनुसार गर्नुपर्छ र त्यसको बारेमा चर्चा हुनु, त्यसको बारेमा खोजी हुनु, अनुसन्धान हुने चाहिँ संस्कृति पक्षमा पर्दछन्। र त्यो संस्कृति धर्म संस्कार संस्कृतिबाट हुँदै आएर चाहिँ सांस्कृतिक कार्यक्रमहरू हुने गर्दछन्। जस्तो अहिले तीजको सन्दर्भ छ, अहिले तिहारको सन्दर्भ त छैन, तिहारका देउसी भैलो गाइने बेला अहिले हुँदैन।
हजुर।
यो त यो के हो त भनेदेखि यतिखेर चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिले डोर्याएको सांस्कृतिक कार्यक्रमहरू हुने, जस्तो नाच्ने गाउने, यहाँभित्रका कथाहरूलाई कथावस्तुहरूलाई चाहिँ एउटा गायनको माध्यमबाट समाजसम्म चाहिँ सम्प्रेषण गर्ने, बुझ्ने बुझाउने र त्यस अनुसारका खानपान अनि लुवाई खुवाई हुने कुराहरू चाहिँ सांस्कृतिक पक्षहरू अर्थात् बाह्य देखिने पाटोको रूपमा चाहिँ सांस्कृतिक पर्वहरू पर्दछन्। र त्यो सांस्कृतिक पर्व पर्ने हुनाले त्यो अहिले जुन हामीले देखिरहेका छौँ यो जुन सबै यो जुन नाच्ने गाउने कुराहरू यो सांस्कृतिको बाहिरी एकदम त्यो हाम्रो तीजको व्रतको रूपबाट मूलमा त्यहाँ छ, तर त्यसको अलिकति भनौँ विस्तृतीकरण हुँदै हुँदै गएर चाहिँ अनि हाम्रा संस्कृतिहरू बने, संस्कृतिबाट सांस्कृतिक कार्यक्रमहरू बने। यहाँसम्म आउनेमा कुनै विकृति होइन, किनभनेदेखि हाम्रा सुख दुःखका कुराहरू चेलीबेटीहरूले माइतमा गएका बेला अथवा चाहिँ काहीँ गाउँमा स्कुलको अब हाम्रो नेपाल त अलिकति के भने पहाडी इलाका पनि छ, अनि सबैतिर चाहिँ अब यसरी होटल रेस्टुरेन्टको कुरा हुँदैन। हामी चाहिँ कहाँ भने खुला चौरमा अथवा चाहिँ विद्यालयहरू जहाँ हुन्छन्, सरकारी विद्यालयहरू अथवा बोर्डिङ हुन्, त्यस्ता विद्यालयमा गएर हाम्रा मनका भयहरू चाहिँ हाम्रा दिदीबहिनीहरूले पोख्ने गर्नुहुन्थ्यो र त्यसभित्रका विकृतिहरू उहाँहरूले चाहिँ बखान गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो। त्यो माध्यम गीतको हुन्थ्यो, मादल पनि बज्थ्यो। यो गर्ने परम्परा चाहिँ त्यो सांस्कृतिक कार्यक्रम अन्तर्गत।
हजुर।
अब अहिले त्यो सहरीकरणमा आइसकेपछि हामी के भयो भने अलिकति सुखमा हामी हुर्क्यौँ बढ्यौँ अथवा हामीले त्यो खालको गरेर अनि खानपानका कुराहरू पनि अलिकति पश्चिमा संस्कृतिहरूले सहर भन्ने बित्तिकै पश्चिमा संस्कृतिहरूको पनि राज भएको नेपालको परिवेश प्राय गरेर विदेशमा पनि भारत आदि पनि कुराहरू पर्छन्। त्यसमा चाहिँ हामीले बाह्य खानपानका तडक बडक पनि बाह्य अनि सँगसँगै तपाईँको यी जुन महिनौदेखि दर खाने परम्परा पनि यो चाहिँ के भनेदेखि यस्तो रूपमा चाहिँ आयो।
हजुर।
यो विकृतिकै रूपमा यसलाई भन्नुपर्छ। सहज कतिखेरसम्म थियो भने जतिखेरसम्म यसलाई हामीले धान्न सक्थ्यौँ। अब हामीले धान्न नसक्ने खानपान पनि उत्ताउलो हुने, अनि त्यसपछि गएर जुन दरको जुन एउटा महत्त्व थियो त्यो भोलिपल्ट व्रत बस्नका लागि अघिल्ला दिन चाहिँ दरबिलो गहकिलो खानेकुरा थियो त्यो खाने, त्यसम्म हाम्रो चाहिँ यो परम्परा ठिक थियो।
आहा।
अब हामीले यसलाई चाहिँ के भने अलिकति त्यस्तो खालको पश्चिमा कुराहरू खानपानका कुराहरू मिसाएर यसलाई अलिकति विकृति गर्दै गर्दै आफन्तै मिलेर खाए पनि अनि तपाईँको चाहिँ महिनौ पहिलेदेखि जो दर खाने एउटा परम्परा यसले चाहिँ विकृति रूप लिइराखेको छ। यसको स्वरूपमा चाहिँ मूलमा यसको धर्म संस्कार अर्थात् पूजाको हरितालिका व्रतको पूजा विधि यसको मूल हो।
हजुर।
अनि यसका चर्चा परिचर्चा हुने कुराहरू संस्कृति पक्ष भए, अनि यसका जुन पक्ष छन् पोख्नेहरू यिनीहरू सांस्कृतिक कार्यक्रम थिए र त्यसमा अलिकति अहिले चाहिँ पछिल्लो समय विकृतितिर गइरहेको छ कि जस्तो यस्तो देखिन्छ। कुरा चाहिँ यति नै मात्रै हो खासमा।
हजुर, यसमा चाहिँ सामान्यतया हाम्रो यो पर्वमा खास संस्कृतिले अथवा धर्मले चाहिँ यो पर्वमा यो व्रत बस्ने, अब यो भनिन्छ नि खास गरी जल पनि ग्रहण नगरिकन उहाँहरू निराहार व्रत बस्नुपर्ने भन्ने खालको, त्यो चाहिँ के धर्म संस्कृतिसँगै जोडिएको यो अत्यन्तै कठोर खालको व्रत जस्तो पनि देखिन्छ नि कतिपय महिलाहरूको स्वास्थ्यको हिसाबले हेर्दाखेरि। यो खास त्यसमा चाहिँ के हो, यो खास हामी अलिकति त्यसलाई सहजीकरण गर्न सकिन्छ कि अथवा त्यो त्यसरी नै नबसिकन चाहिँ यो व्रत पुरा नहुने भन्ने त्यस्तो खालको उल्लेख छ कि के छ हाम्रो यो संस्कृतिमा चाहिँ के छ यो?
हजुर, त्यो भनेदेखि त्यो व्रत बस्ने कुरा, व्रत भनेको उपवास हो।
हजुर
भगवानको सान्निध्य, समीप, मन, वचन, कर्म सबै भगवान्सँग चाहिँ हामीले जोडेर त्यसलाई हामीले मन पनि, वचन पनि, कर्म पनि, व्यवहार पनि, हाम्रो सारा लगाव चाहिँ भगवान्प्रति हुनुपर्ने।
हजुर
अब भगवान्प्रति हुनुपर्ने भएकाले भोलि व्रत छ भनेपछि गाउँघरका कुरामा गर्ने हो भने घाँस दाउराका कुरा छन्, ती सबै अघिल्लै दिन ठिक पारेर त्यस दिनलाई एकदम चोखो दिन भनेर मानेर चाहिँ त्यसरी गर्ने गरिन्थ्यो। बेलुका द्वार खाएर अनि भोलिपल्ट निराहार, जल पनि नखाइकन निर्जल नै रूपमा चाहिँ व्रत बस्ने परम्परा शास्त्रमा पनि त्यो निर्जला व्रतको अथवा चाहिँ त्यस्तो खालको व्रतको चाहिँ भन्नु जल पनि नखाइकन गर्ने नै उल्लेख छ। र पार्वतीले त्यही गर्नुभएको भएकाले त्यही उल्लेख चाहिँ शास्त्रमा भएको हो। अब के छ भने हरेक कुरो सापेक्ष हुन्छ, व्यक्ति सापेक्ष हुन्छ, राष्ट्र सापेक्ष हुन्छ। यी सबै कुराहरूमा उसको शक्ति सामर्थ्य के कति छ अनि ऊ कुन उमेरको छ, अनि यसको चाहिँ उमेर सँगसँगै तपाईँको उसको चाहिँ त्यो रोग बिमारको व्याधिहरू केही छ कि त्यो कुरा पनि विचार गरेर उसको शक्तिलाई हेरेर त्यो आफूले मूल्याङ्कन गर्ने कुरा भयो।
हजुर
यदि सकिन्छ निर्जल जल पनि नखाइकन निराहारै ल्याउँ, सकिँदैन जलपान मात्रै गरौँ, कमसेकम त्यो जल चाहिँ भगवान्लाई अर्पण गरेर अनि त्यसको जल चाहिँ तुलसी पत्ता लगाएर त्यो खाउँ।
हजुर
होइन अब त्यो पनि सकिँदैन भनेदेखि केही फलफुलको सहारा लिनुपर्ने हुन्छ।
हजुर
त्यसैले यो व्रत चाहिँ वास्तवमा सबै व्रतहरू सम्भव भएसम्म उपवास गर्ने जति पनि भनेका छन् उपवासको अनुष्ठान चाहिँ निराहारै गर्नुपर्ने हो। अब कलियुग भनेर भनेको छ, कलीमा अन्नमा प्राण भएकाले हामी धेरै समयसम्म धेरै दिनसम्म अन्न नखाइकन सक्दैनौँ। त्यसैले लामो लामो व्रत गर्नका लागि हामीले केही न केही अन्नको सहारा लिनुपर्ने हुन्छ। एक दिनको जहाँसम्म कुरा छ, आस्था उनीहरूले निर्जल नै लिनुभयो, सक्नुहुन्छ शरीरलाई त्यो खालको छ भने लिनै सकिँदैन, पानीको कमी हुन्छ, औषधि खानुपर्छ, औषधिले गर्दाखेरि गलाउँछ शरीर, अथवा अरू कुनै कारणले शरीरले अब दुब्लो छ, कमजोर छ, अब बिरामी भएर भर्खर उठिया छ, यस्तो अवस्था छ भने त जलको सहारा लिनुपर्छ। त्यसलाई पनि शास्त्रमा असितम नासितम तत् भनेर भनेको छ। त्यसो हुनाले त्यो खाए पनि दोष लाग्दैन भने हुनाले नसक्नेले जलपान गर्दाखेरि कुनै त्यस्तो खालको दोष लाग्दैन। त्यसैले जलपानसम्म चाहिँ अब गर्ने, त्यति पनि सकिँदैन भनेदेखि फलाहार गरेर लिने, अब व्रत चाहिँ लिन पर्यो, तर शक्ति सामर्थ्यलाई हेरेर
हजुर। यो पर्वलाई चाहिँ जस्तो हाम्रो नेपालको सन्दर्भमा मात्रै पनि रहेन, अहिले पछिल्लो समयमा चाहिँ खास गरी अब हाम्रो पुरानो हाम्रो धर्म संस्कृतिको कुरा गर्ने भने हाम्रो यो अलिकति हिन्दू धर्मसँग पनि जोडिएको सन्दर्भ अथवा यो पर्व जस्तो बुझिन्छ। अहिले चाहिँ फेरि पछिल्लो विभिन्न समुदायहरूले धर्म समुदायलाई अङ्गीकार गर्ने समुदाय दिदीबहिनीहरूले पनि यो मनाइरहेको जस्तो पनि देखिन्छ। यो यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ? यसलाई हामीले सकारात्मक ढङ्गले बुझ्दा जाति हो कि अथवा यो विकसित हुँदै आएको हो कि अथवा यो विस्तार हुँदै आएको हो कि अथवा यसलाई कसरी बुझ्ने?
होइन। अब व्रत पर्वहरू भनेको अहिले त योग विज्ञानमा योगमा जानेहरू अनि त्यसपछि गएर पश्चिमा डक्टरहरूले पनि फास्टिङ इत्यादि गरेर धेरै चाहिँ मतलब 16 घन्टासम्म मतलब नखाने यस्ता खालका कुराहरू पनि अहिले चलाएका छन्। एकादशी व्रत हाम्रो नित्य 8 वर्षदेखि लिएर 80 वर्षसम्मकालाई नित्य भनेर भनेको छ कि उनीहरूले प्रत्येक 15-15 दिनमा आउने एकादशी चाहिँ लिनुपर्छ, त्यसले स्वास्थ्यमा राम्रो गर्छ, भित्र जो पाचन प्रणाली छ त्यसलाई पनि ठिक गर्छ भनेको हुनाले त्यो व्रत लिने कुरा त सबैका लागि नै उचित हो। त्यसैले अब शास्त्रले अब कुनै शास्त्रले कुनै कुरा वर्णन गरो, जस्तै अब हामीले अहिले देख्छौँ नि यो छठ पर्व तराईतिर चल्ने, त्यो पनि अहिले हेर्नु न जात जातिमा मात्रै सीमित छैन, त्यो सनातनका मान्छेहरू मात्रै लिँदैनन्, त्यहाँ मुसलमानहरू शुद्धले पनि त्यो व्रत चाहिँ उपयोगी भएका कारण लिएको हुन्छ।
अह ओहो
त्यसै गरी तीजका व्रतहरू भए अनि अरू अरू धर्मका पनि कोही त्यस्ता कुराहरू रहेछन् भनेदेखि राम्रो कुरा रहेछ भने त यो सार्वजनिक यो भूगोलमा हामी बसोबास गर्नेहरूले एक अर्काका कुरालाई अनुसरण गर्नुपर्छ। त्यो मान्यता अनुसार र यो उपयोगी छ भन्ने जानेर अहिले तीजको व्रत चाहिँ अरू सम्प्रदायहरूका अरू समूहका मान्छेहरूले पनि लिन थाल्नुभयो। यस्ता धेरै कुराहरू छन् जो हाम्रो आदान प्रदानको रूपमा चाहिँ हुन्छ। ती हामीसँग नभएका कुराहरू पनि, हाम्रो धर्ममा नभएका पनि हामीले अन्तबाट र हाम्रोमा भएका पनि अरूलाई पनि हामीले लेनदेन गर्न मिल्छ। त्यसैले त्यो हुँदाखेरि त्यो जसले लिनुभयो उहाँले महत्त्व बुझ्नुभयो र महत्त्व बुझेर तीजको व्रत होस् अथवा छठको व्रत होस् लिनुभयो, त्यसलाई एकदम सकारात्मक रूपमा र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना पनि हामीले गर्नुपर्छ र उहाँले राम्राका लागि लिनुभयो। त्यसैले यो आदान प्रदानको सिस्टम यो व्यवहार गर्नुपर्छ, त्यो राम्रो कुरा हो।
हजुर, यसमा चाहिँ जस्तो यो पर्वलाई सामान्यतया एउटा सामान्य एउटा जनस्तरमा बुझ्दाखेरि चाहिँ यो महिलाहरूको पर्व हो भनेर जसरी भनिन्छ नि, अघि यहाँले सुरुमा प्रारम्भमा पनि भन्नुभयो यो महिलाहरूको मात्रै पर्व चाहिँ होइन रहेछ होइन, यसमा चाहिँ पुरुषहरूको भूमिका यो पर्व, यो व्रतलाई भनौँ, यो पर्वलाई चाहिँ जुन उद्देश्यले चाहिँ व्रत बसिराख्नु भएको हुन्छ त्यसलाई पूर्ण गर्नको लागि अथवा पूर्णता दिनको लागि चाहिँ पुरुषहरूको भूमिका पनि महत्त्वपूर्ण हुनसक्छ। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
होइन, व्रत त हामीले त यसरी यसलाई बुझ्नुपर्छ कि हामीले पुरुषले लिने व्रत अथवा महिलाले लिने अथवा दुइटै भएर लिने जो व्रतहरू छन् यी व्रतहरू हामी सबैका साझा हुन्। त्यसैले साझा हुने हुनाले र एकले अर्कालाई पारस्परिक सहयोग गर्नुपर्ने भएकाले प्रतिनिधित्व पनि यदि प्रत्यक्ष उसले सक्दैन भने प्रतिनिधि भएर पनि श्रीमानको व्रत श्रीमतीले, श्रीमतीको व्रत श्रीमानले, अनि दाजुभाइले जेठा भाइ दाइले लिइराखेका गरिराखेका काम कान्छा भाइले, यसरी पारस्परिक सहयोगमा पनि यी हाम्रा व्रत अनुसारका कुरा चाहिँ अर्थात् प्रतिनिधिको सम्म व्यवस्था छ भनेदेखि एकले अर्कालाई नहुने भन्ने कुरा त हुँदै भएन। त्यसैले सर सहयोगको रूपमा आपसी उसमा चाहिँ यो लिन गर्न र प्रतिनिधिद्वारा पनि गर्न गराउन सकिन्छ। त्यस्तो प्रकारको आफू अशक्त हुँदाखेरि।
हजुर, अब जहाँ जाँदै मैले अन्तिममा चाहिँ अब आज यो विशेष पर्वमा चाहिँ यहाँको तमाम हाम्रा नेपाली समुदायहरू जसले यो पर्वलाई मनाइराख्नु भएको हुनु छ, अहिले मनाइराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँको सन्देश के हुनसक्छ?
अब हामीहरू चाहिँ जुन यो शास्त्रीय परम्परामा रहेको हरितालिका अर्थात् तीजको पञ्चमीको व्रत छ, यो हाम्रो स्वास्थ्यका दृष्टिकोणले पनि अत्यन्त उपयुक्त छ।
हजुर
सक्नुहुन्छ त्यो व्रत यहाँले निराहार लिनुहोस्, सक्नुहुन्न जलपानसम्म गरेर भए पनि लिनुहोस्, त्यो पनि सक्नुहुन्न फलफुल खाएर भए पनि लिनुहोस्। त यसले के गर्छ भनेदेखि हाम्रो भगवान्प्रतिको, हाम्रो त के भने भगवान्बाट प्राप्त गरेको यो मानव चोला भगवान्मै नमिलेसम्म सुख पाउँदैन। उद्देश्य त्यो हो, त्यो उद्देश्य पूर्तिका लागि हामीले व्रत तीर्थ गरेर चित्त शुद्धि गर्दै मनलाई चाहिँ अझ विकसित गर्दै लैजानु पर्ने भएकाले हामीले यसको तीजको महत्त्व बुझेर तीज सरहरी अरू पनि चाडपर्वहरू हाम्रा शरीरका लागि र समाजका लागि र राष्ट्रका लागि अत्यन्त उपयोगी छन्। यसको अनुसरण हामीले गर्नु सबैको कर्तव्य हो। तपाईँको शरीर स्वास्थ्य अनि यी सबै कुरालाई हेरेर जे जे सकिन्छ व्रत गर्नाले र भगवान्सँगको सान्निध्यले हाम्रो कल्याण हुन्छ। त्यही कल्याणको कामना नै हाम्रो चाहिँ के भनेदेखि मानव जीवन प्राप्तिको चाहिँ प्रमुख उद्देश्य भएकाले भगवान प्राप्तिमा हामीलाई जोड्नु छ यदि भनेदेखि हामीले व्रत तीर्थको सहारा लिएर भगवान्मा यो हरितालिका आदि यो तीजको व्रत लिएर पञ्चमीको व्रत लिएर लिने चाहिँ गर्नुहोस्। यसले ठिक छ, अहिले तत्काल हामीलाई केही दिन कष्ट भए पनि दीर्घकाल रूपमा यसले चाहिँ हामीलाई राम्रो गर्छ। यतातिर सङ्कल्प वाक्यमा पनि सुख, सौभाग्य, सन्तति अभिवृद्धि र साथ साथ जन्मसम्मको पनि अखण्डित सौभाग्य प्राप्ति होस् भनेर त्यो कामना छ। र जसले अब कुमारी नानीहरू हुनुहुन्छ जो चाहिँ भनौँ अविवाहिता हुन्छ, उहाँहरूले पनि राम्रो चाहिँ पति पाउने, काम्य रूपमा राम्रो पति पाउने, अब चाहिँ एकदम निष्काम रूपमा चाहिँ यो संसारको चाहिँ जुन भगवान परमात्मा परमेश्वर हुन्छ उहाँलाई प्राप्त चाहिँ त्यो कल्याणका लागि यहाँहरू भगवानको सान्निध्यमा जानुहोस्, उपवास गर्नुहोस्, व्रत गर्नुहोस्। यिनी म शुभभाव व्यक्त गर्न चाहन्छु।
हजुर, डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
शुभकामना सम्पूर्ण यो जुन व्रत लिइरहनु भएको छ दिदीबहिनीहरू उहाँहरूलाई सँगसँगै हामी पुरुष दाजुभाइले पनि हाम्रो त्यहाँ सहभागिता हुनुपर्छ।
सहयोग गर्नुपर्छ, व्रत सँगै बसेर पूजा लाउनुपर्छ। यो महिलाको मात्रै हो भनेर हामीले पन्छिन हुँदैन। यिनी शुभभाव फेरि पनि व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो धर्म संस्कृतिका चाहिँ उहाँ ज्ञाता विज्ञ संस्कृतिविद डाक्टर देवमणि भट्टराईसँग आज हामीले यो तीज पर्वको महिमा, यसको धार्मिक सांस्कृतिक महत्त्व र यसको व्यवहारिक पक्षका पनि कुराकानी गर्ने कोसिस गर्यौँ। खास गरी हामीले यो पर्व नेपाली समुदायमा मात्रै होइन, अहिले विभिन्न समुदायमा पनि खास गरी हिन्दू धर्मलाई अवलम्बन गर्ने अथवा हिन्दू धर्म मान्ने महिला दिदीबहिनीहरूले मात्रै होइन, अन्य समुदायका महिला दिदीबहिनीहरूले पनि यो तीज पर्वलाई चाहिँ मनाउने गर्नुभएको छ। यो एउटा अत्यन्तै सकारात्मक पक्ष पनि हो र धर्म संस्कृतिलाई जगेर्ना गर्ने मात्रै होइन कि यो चाहिँ एउटा मानव कल्याणसँग पनि जोडिएको विषयवस्तु हुने भएकाले कतिपय यो तीज पर्वमालाई मनाउने सन्दर्भमा केही विकृतिहरू पनि भित्रिरहेका बेलामा त्यसलाई हामीले नियमन गर्नुपर्ने अथवा त्यसलाई नियन्त्रण गर्नुपर्ने र हामी सजग भएर मूलत यो धर्म संस्कृति र जीवनको एउटा पद्धतिसँग पनि जोडिएको सन्दर्भ रहेकाले कतिपय बेला हाम्रो धर्मशास्त्रले व्याख्या गरेका अथवा उल्लेख गरेका विषयवस्तुहरूमा पनि केन्द्रित रहेर हामीले यो पर्व मनाउनु जरुरी छ भन्ने विषयमा पनि आजका हाम्रा पाहुना धर्मशास्त्रविद डाक्टर प्राध्यापक डाक्टर देवमणि भट्टराईसँग आज हामीले सिधा संवाद गर्यौँ। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।